लु लिम्बुनीहरू आएछ हाम्रो घरमा चाहिँ भैलेनी खेल्ने कन्या केटीहरू। लु welcome. बहिनीले चाहिँ यहाँ रङ्गोली बनाउँदैछ, इन्स्ट्यान्ट रङ्गोली है।
इन्स्ट्यान्ट पूजा गर्नु आँटेको।
यो चाहिँ यहाँनिर बसिरहनु भएको छ। हाई, ह्याप्पी दिवाली भनेको है छिट। Hello everyone, welcome back to Priya Rai vlog. मेरो नयाँ दिन नयाँ भ्लगमा हजुरहरू सबैलाई स्वागत छ है। अन्त आजको चाहिँ भ्लग के को बारेमा हो भन्दा चाहिँ आजदेखि चाहिँ दिवाली सिरिज सुरु हुँदैछ होइन। यो चाहिँ अब फर्स्ट डे हो होइन। आज चाहिँ हो लक्ष्मी पूजा। सो हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यहाँनिर यस्तोहरू अब कलशहरू गर्दैछौँ। बहिनी पनि छ, हाई भन्दै नि बहिनी। अन्त मैले चाहिँ यो पनि बनाइसकेँ माला होइन। अन्त यस्तो बनाउँदैछु हो। अन्त कस्तो बिजी कि आज बिहानै उठेकोदेखि बिजी भएको होइन। अहिले कति बज्दैछ, 10, 10:30 हुँदैछ हो। कामहरू त सकिसक्यो अलमोस्ट, अब के उब्रेको पाब्रेको कामहरू गर्नुपर्छ होइन। अन्त के भन्दाखेरि चाहिँ आज चाहिँ हामी भैलेनी खेल्न जान्छौँ नि त, सो छिटो गरेको हो। अन्त अहिले चाहिँ हामी यहाँ माथि नयाँ हलमा आएर गर्दैछु। हेर्नु न कस्तो दामी छ प्लान्टहरू, हेरिहाल्नुहोस् ब्याकग्राउन्डमा हो। सो त्यही हो, अब हेर्दै जानुहोस् के के हुन्छ हो, म तपाईँहरूलाई देखाउँछु। अन्त अहिले फिलहालको लागि चाहिँ एकदम बिजी भइरहेको छु कि, सो त्यही भनेर इन्ट्रो पार्ट चाहिँ बनाइदिइहालौँ न भनेर बनाएको हो। अन्त अहिले के हुँदा म तपाईँलाई देखाउँछु नि है, सो हेर्दै जानुहोस्। सो गाइस, अहिले चाहिँ म कति बाद फेरि भिडियो गर्दैछु होइन, किनभने बिर्सेछु नि त, अघि चाहिँ खाना खाँदै गरेको बनाउन बिजी भएर कि। अन्त म तपाईँहरूलाई चाहिँ के देखाउन आँटेको छु भन्दाखेरि चाहिँ यहाँनिर खै अहिले देखाउनु पऱ्यो, पहिला चाहिँ भित्रको देखाइहाल्नु पऱ्यो। यहाँनिर चाहिँ त्यो उसलाई भैलेनीहरूलाई दान दिने होइन। यो फुल चाहिँ हाम्रो बारीमै फुलेको होइन, कस्तो दामी छ यस्तो फुल होइन। अन्त यहाँनिर चाहिँ हामीले मिलाइराखेको छौँ। अघि यो चाहिँ मैले मिलाएको हो यहाँनिर हो, यस्तो गरिरहेको छु होइन। यो चाहिँ लक्ष्मी मातालाई चढाउने सामानहरू हो, यस्तो यस्तोहरू गर्नुपर्छ। अन्त यहाँनिर चाहिँ सानो सानो भगवान् हुनुहुन्छ, यो चाँदीको भगवान् हो, त्यहाँ ढल्यो भगवान् ढल्यो त्यस्तो होइन। यो भयो होइन, बोजू पनि यहीँ हुनुहुन्छ हाम्रो। अन्त मैले चाहिँ यहाँ के बनाइरहेको छु भन्दाखेरि चाहिँ, मैले चाहिँ यहाँनिर के बनाएको छु भन्दाखेरि चाहिँ आलुदम बनाएको छु होइन। अन्त यहाँनिर चाहिँ मम्मीले खिरको लागि दुध बसाइरहनु भएको छ हो। अन्त खिरको चामल चाहिँ यहाँनिर आमा के देखेन त। अन्त यहाँनिर चाहिँ हाम्रो यस्तो भइरहेको छ। यहाँनिर चाहिँ भैलेनीलाई राख्ने जग्गा बनाएको। अन्त यहाँनिर यो चाहिँ हेर्नु न कस्तो मजाले बनाएको छ है। यो गाग्री यहाँनिर साइड साइडमा हो, यस्तो बेसी केही छैन, सिम्पल। अन्त बेलुका चाहिँ लाइट बालेर चाहिँ म तपाईँहरूलाई लाइटहरू पनि देखाउँछु होइन। माथिल्लोपट्टि पनि देखाउनु पऱ्यो, माथिल्लोपट्टि त कस्तो, ए माथिल्लोपट्टि पनि यस्तो भइरहेछ। लाइट चाहिँ यहाँदेखि माथिदेखि लाउनु भएको छ नि त, अहिले देखाउँछु म। यता ऊ बाजे र नातिनी चाहिँ यहाँनिर बसिरहनु भएको छ। हाई, ह्याप्पी दिवाली भनेको है। छिटो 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 छिटो। नानी चाहिँ बिसन्चो भएर अलिक उयो भइरहेको छ कि, ऊ लाजे पल्टिने भइरहेछ हो, उसको बाजे आउनु भएर। अन्त सी गाइस कस्तो दामी छ क्याक्टसले फुलेको। अन्त बहिनी चाहिँ भर्खर नुहाएर निक्लिसक्यो, ऊ के गर्दैछ फोन चलाउँदै रहेछ होइन। अन्त यो चाहिँ हो मेरो जुस। बहिनी उयो गर न, रङ्गोली बनाइहाल, छिटो ढिलो हुन्छ। उसको चाहिँ यति साह्रो काम छ कि फेरि ऊ चाहिँ यस्तो टोलिन्छ हो ढिलो गरेर। म चाहिँ मेरो काम सकेँ, बोजू पनि हुनुहुन्छ, डल्लै काम सकेँ मैले चाहिँ हो। अन्त म चाहिँ जुस खाँदै बसिरहेको छु। यो चाहिँ हो मेरो एबिसी जुस। म बाजे र नातिनी आइपुग्नु भयो हो माथि।
यता जानु।
ऊ लु पापाको पनि आज लास्ट छुट्टी हो, भोलि फर्किनुहुन्छ। ल हाई गाइस भन्नु न,
हेलो भन्दै, हेलो ह्याप्पी दिवाली भन्दै त लु दुईजनाले लु ल ल ल ल ल।
ह्याप्पी दिवाली। लु दिवालीको शुभकामना दिनुहोस् न लु दुईजनाले लु भन्नु न केही दुई तिन शब्द, दुई तिन शब्द दिवालीको शुभकामना भनिदिनु,
हजुरहरू सबैलाई दीपावलीको धेरै धेरै शुभकामना।
शुभकामना।
हमेसा सबै सुस्वास्थ्य र खुसीसँगले रहनु होला है।
लु
भोलि त जान्छु म होइन,
लास्टमा त है यो तिनवटा प्लान्टले मजाको देखिरहेको छ यहाँनिर। अन्त यो अघि चाहिँ मैले देखेँ फ्रन्ट क्यामेराबाट कि। अनि यो चाहिँ हो हाम्रो घरमै फुलेको फुल होइन, यो चाहिँ किनेको। अन्त यो छ नि पिङ्क कलरको, यो पनि दामी छ हो। अन्त के भन्दाखेरि चाहिँ गाइस, अस्तिदेखि हाम्रो पापालाई हामीले यही फोन गिफ्ट दिएको। यो हो हाम्रो चाहिँ वालपेपर पनि कस्तो मजाको हाल्नुभएछ हो। ऊ बहिनी चाहिँ यता उता गर्दैछ, छिटो गर भनेको उसलाई होइन। अन्त मेरो बेबी चाहिँ अलिक बिसन्चो भएर बदमास गर्नु हुँदैन अहिले। अब यता यता आऊ,
माथिको म गर्दैन।
यता आऊ, माथिको गर्दैन। सो गाइस मेरो चाहिँ आलुदम रेडी भयो।
A for apple, B for ball,
यस्तो मिठो छ कि यो चाहिँ।
विदाउट ओनियन एन्ड गार्लिक होइन। यसमा चाहिँ के मात्रै हालेको मैले, तिखालाल, हल्दी। सो गाइस म चाहिँ के भन्न आँटेको भन्दाखेरि चाहिँ यो चाहिँ हो हाम्रो होममेड लड्डु होइन, मम्मीले बनाउनु भएको। किनभने लड्डु चाहिँ योपालि किनेन नि त बाहिरबाट कि, म अघि बजार गएको थिएँ हो, अन्त किन्नु पनि भन्दै थिएँ कि लड्डु नल्याउनु भन्नुभयो हो, किनभने मम्मीले चाहिँ आफ्नै हातले बनाउनु भएको यो चाहिँ यो होममेड ए के भन्छ त्यो घिउ पनि होममेड होइन, अनि चिनी कम्ती, चिनी कम्ती हो, अनि ला चिनी कम्ती भएको होममेड घिउ हालेर बनाउनु भएको हो। अन्त यो देखाइदिनु भन्नुहुँदैछ हो बहिनीले चाहिँ कि। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ किवी, अर्ग्यानिक किवी उसले ल्याएको कि, तर यसलाई चाहिँ अलिकति पाक्नु टाइम लाग्दैछ। अहिले चाहिँ अमिलो छ होइन, त्यहाँदेखि एक दुई दिन अस्ति चाहिँ एउटा घाममा राखेको थिएँ कि त्यो चाहिँ मिठो भएको थिएन, अन्त यो चाहिँ अहिले नपाकी छ हो। सो आभोकाडो पनि यस्तो भइरहेको छ किनभने यो चाहिँ बहिनीको साथीले ल्याइदिएको हो कि, यसमा चाहिँ तर पुरा हुन्छ नि पानी पानी खालको छ, कलिलो भएर होला बेसी हो। यो उनीहरूले मार्छ होला हौ है, यो उनीहरूले मार्छ होला हौ है, मलाई भाउजूले यसो यो नसरी तर के गर्नु हो, यो चाहिँ एकदम पानी च्यालच्याल रहेछ, इस्कुस जस्तो लाग्यो मलाई चाहिँ। ल
कताबाट लाउनु अब?
लु ठिक धन्यवाद, राम्रो भएछ। मैले यता मैले राम्रो भएछ उयो गरेको है, रिल्स बनाइहालेको यहाँ टिका
ल सोनाली, बाउको आशीर्वाद टिक्का भन्छ हुन्छ। जान
सो गाइस अहिले चाहिँ हामी रेडी पनि भइसक्यो होइन। अन्त अब पूजा गरेर चाहिँ भैलिनी खेल्नु जाउँ भनेको हो। अन्त एनी चाहिँ रेडी पनि भएको छैन होला जस्तो लाग्दैछ, किनकि ऊ अलिक ढिलै गर्छ हो। सोनाली पनि रेडी भइसक्यो हाम्रो चाहिँ। अन्त आजको आउटफिट चाहिँ छ सबैको ढाकाको, मम्मीदेखिको लिएर नानीदेखि यहाँ छ हौ आउटफिट, लु देखाउन आँटेको, लु आउटफिट चाहिँ हो। अन्त ए मेरो पछिको बाम्बो परेछ अलिक मजाले, बाम्बो भइरहेको छ त मेरो त, यस्तो देखिरहेको छ मलाई चाहिँ होइन।
मलाई कस्तो देखिरहेको
मलाई म कस्तै देख्छ होला यसमा झक्रकै रहेछ नि त साडी। बहिनीले चाहिँ यहाँ रङ्गोली बनाउँदैछ, इन्स्ट्यान्ट रङ्गोली है।
के भयो? यो भगवान्लाई यार सब चिज थाहा हुन्छ, कसले के गर्छ, कसले थाहा भनिरहनु पर्दैन।
इन्स्ट्यान्ट पूजा गर्नु आँटेको।
चाहिँ भ्लगमा सुन्दैछ ल। लु 1 2 3
मेरो नङहरू पनि देखाइदेऊ न। ल हौ, हजार पठाएको थिएँ, त्यही त सरी पठाएँ नि अब।
सोधेँ अलिकति, अब छोडिदेऊ। 1 लु छिटो, अहिले पनि 1 2 3 भनेको होइन।
लु लु लु,
1 लु निकाल त जादु।
एकछिन एकछिन, ए त्यो देख्नुको लागि पो।
1
एकछिन ल।
यसको यो त दामी छ नि त। ए त्यसो पनि बनाइदिने योपालि,
देख्दैन अरे नि त।
मजाको है। अन्त त्यो त उयो गर, ढकनीले साह्रो परिरहेको छ।
होइन
अलिक उठाएर गर न अन्त, अलिकति अग्लो बनाएर बना न, ढकनीले साह्रो परिरहेको छ।
हुन्छ।
हुन्छ नेल्स त हेभी देख्छु त,
बोजूको कल आउँदैछ।
कस्तो दामी भयो,
मेरो नङ कस्तो देखिरहेको छ है।
राम्रै देखिरहेको छ।
रेडी?
रेडी 1 2 3। वाह, हामी चाहिँ यस्तो छेउमै है रङ्गोली बनाउनु चाहिँ यतिको चाहिँ छेउमै हामी चाहिँ।
लु यतिको चाहिँ है हल्का लागेको हो।
तिम्रो अनुहारै देख्न कपालले ए खतरा छ त अन्त, देखाइदिएको अरे है। ल अब चाहिँ पूजा गर्नु आँटेको हामी हो। यहाँ बेबी त यस्तो भइरहेछ हौ। त्यसो गरेर लकको लागि
चौबन्दी चोलो लाउने रे आज के भएको
यसो गरेर
त्यसो अब चाहिँ हामी यहाँ चप्पल भयो हो बनेन है।
एकछिन एकछिन यहाँ घोप्टिन्छ है, कान्छी घोप्टिन्छ रातो। एकछिन एकछिन, don't touch. उता उता बनाइदिन्छु, पर जा, उता बनाइदिन्छु।
बोजू पनि यहाँनिर ठुलो बोजू मेरो आमा।
ल अब पूजा गर्नुपर्छ। हुन्छ एउटै
मजाको भयो होइन पालि हेर त रङ्ग। फेरि गर्दा
लु निकाल।
के फ्याँक्दै नानीमा
ए तँलाई खिचेन भनेर लु लु यता आइज आइज, हेर यता हेर, यता आइज आइज आइज। Good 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 good. ल ल ल
गाइस हामीले चाहिँ टिका बनाउँदैछौँ हो। हाल्छ त दही, हाल न। रातो मनपर्छ नि त होइन, हामीले सेतो मात्रै लाउँछ नि त अब राई लिम्बूहरूले, तर पनि अब दिवालीमा चाहिँ रातो लगाइदिउँ भनेको नि, त्यस्तो त केही होइन है, लाउँदा त हुन्छ।
कति
अलिकति हाल न, टालिनुको लागि होला नि होइन, होइन
कुनै के
हाल्नु चाहिँ हाल्छ है। ओइ दही निकै भयो त, भक्कु भयो त, कलर हाल त अलिकति।
टिका बनाउँदैछ टिका।
मजाको भयो त। मम्मीलाई लाउनु पर्छ यतै टिका।
ल त भयो।
टिका क्या कम्ती प्रियङ्का कार्कीको जस्तै। ए म पुरा मनपर्छ प्रियङ्का कार्कीको जस्तै।
लु भक्कु भयो है।
चामल अलिकति हाल त उयो फुक्कै।
हो
तेल छ त्यहाँनिर, तेलपट्टि छ, अलिक बेसी भयो नि त दही।
त्यही त, त्यहीँ के भयो त त्यहाँ? छिटो यहाँ मुनि थाप्नु त एकछिन।
लु ल के ए त्यो
ल लु भयो।
भयो भयो, लु बोक हिँड, पूजा गर्नु छ तिम्रो गएर।
ओ
लाइटरले होइन हौ, माचिसले जलाउनु पर्छ भन्छु।
सो गाइस अहिले चाहिँ हामीले पूजा पनि गरिसक्यो होइन, अन्त बाहिरको दियो बाल्न आँटेको, भित्र चाहिँ त्यतिकै अब पूजा गर्दाखेरि कस्तो अप्ठ्यारो हुन्छ है।
नानी त्यो घोप्टिन्छ।
अन्त हामीले चाहिँ लड्डु पनि खाँदैछौँ हो।
ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली बाबा। ला ऊ सत्यनाश सत्यनाश भयो गाइस।
ल हौ, म नानीलाई यता,
यहाँनिर चाहिँ पापाले तेल चुहायो
कसले गरेको?
अनि यही त म नानीलाई चाहिँ फेरि यता घोप्टिन्छ घोप्टिन्छ भनेको लास्टमा त आफूले।
हो। छोडिदिनु छोडिदिनु, अहिले चिप्लै हुन्छ नि झन्। अब दियो बालिहाल्नुपर्छ।
आउनु आउनु
गाई तिहार बाउले नि केही ढिलो गरिरहेको छ।
हरियो
गोबरले
लिपेको
लक्ष्मी पूजा पूजेको ए औँसीको दिन गाई तिहार भैलो दुईले देवी अगाडि बाख लक्ष्मी मूर्ति राख ए औँसीको दिन
आउनु।
लु लिम्बुनीहरू आएछ हाम्रो घरमा चाहिँ भैलेनी खेल्ने कन्या केटीहरू। लु welcome. लु बस्दै गर यहाँ सोफामा कि, अन्त भनिसकेर ल। हाम्रो प्रतीक्षाहरू आएछ हो। उता उयो गरिसक्यो, घरमा खेलिसक्यो, यताबाट जाँदा हुन्छ माथिबाट। ल ल ल ए छन् नि है, उहाँ हेर हौ बहिनी त।
अझ मुनि पनि जानु न, आन्टीहरू बस्नुहुन्छ क्या।
लु गएको हामी खेलेर आऊ ल।
त्यहाँदेखि उता त छैन जस्तो लाग्यो है बत्ती। हिजो पुनमले फोटो हालेको थियो नि त है, नगरेको हो किन नबनाएको कि? मजाको निस्किन्छ तिमीहरू दुईजनालाई। हाम्रो पनि ढाकाको साडी लगाएर भएको तिनैजना चारैजनाले राम्रो देख्छ नि त है।
योपालि है ढाका ढाका बस्यो। भर्खर आइरहेको छ त प्रतीक्षा त हाम्रो पनि।
तिमीहरूकोमा जान्छ र त्यति।
म चाहिँ यहाँनिर मेरो जेठानी दिदी घर आएको थिएँ, भैलेनी पनि खेलिसकेँ। धेरै धेरै धन्यवाद मेरो जेठानीलाई। दादालाई मिस गर्नु हुँदैछ, पुरै गर्दै होला नि है, राम्रो भएर बसिरहेको छ। घर चाहिँ फेरि यस्तो चिटिक्क राख्छ कि भ्याउँदैन नि, अन्त एउटा धुलो पनि छैन अन्त है। दिवाली होस् या नर्मल होस् है, बुइ घर त फेरि हेर न भ्याउँदैन नि अन्त, हेर न भ्याउँदैन नि है। दिदीलाई चिटिक्क राख्नु त खाँदिनँ दि, केही खाँदिनँ, हेर न अन्त आम्माम। ल गएर दि, धन्यवाद। दिन्छौ आशिष ए औँसीको दिन गाई तिहार भैलो भन्दैको हामीले आशिष।
यसपालि बसिन बाबुहरू त आएन त है।
त्यही त भन्दै है।
छैन सकिएछ कि हौ।
खै बुहारीलाई देखाउनु हुँदैन त।
बुहारी त खोइ माथि छ पटक पठाएको।
किन चाहिँ बसेको अन्त? ल्या म पनि चिसै भइरहेको रहेछु। पहिला उहाँ जानु पर्ने।
औँसीको दिन गाई तिहारो भैलो, आकाशमा लागेको तारा, चेलीलाई लागेको भारा। ए औँसीको दिन गाई तिहारो भैलो, सयपत्री फुल्यो सुन जस्तै, घरपति आमै जुन जस्तै। ए औँसीको दिन गाई तिहारो।
लु 1 2 3 स्टार्ट।
दिएको हामीले आशिषै लागोस् सदा, फलोस् फुलोस् सधैँ, यस घरका परिवार सदा। यसैमा घरको लक्ष्मी मैले पानी छुँदा तेलै आउन्, पानी छुँदा तेलै आउन्, दिएको हामीले आशिषै लागोस् सदा, फलोस् फुलोस् सधैँ, यस घरका परिवार सदा।
सो गाइस, आजको भिडियो चाहिँ यति नै थियो। होप तपाईँले इन्जोय गर्नुभयो होला है। अन्त भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। सो त्यही हो, bye bye, see in the next vlog.